ल साथीहरू, चस कता हो कता। ताल पुरै खडे, तराईको खडे पानी उसले सुक्यो खरेली लागेर। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो विशु भ्लग युट्युब च्यानलमा। साथीहरू, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, तर म चाहिँ बिल्कुलै सन्चो छैन, किनकि यो तराईको गर्मीले मलाई लास्टै मेरो ज्यानलाई अलस्सै बनायो साथीहरू। त्यसैले यो ज्यानलाई फुर्तिलो बनाउनलाई चाहिँ म चाहिँ बन्दतालको माछा खान जाँदैछु साथीहरू। तपाईहरु, म अघि अघि जान्छु, तपाईहरु पछि पछि आउनु होला। साथीहरू, म चाहिँ बन्दताल जाँदैछु यो गर्मीमा बाइकमा चढेर सारा चिसो हावा खाएर अलिअलि राम्री बनेर। अनि म चाहिँ बन्दताल पुगेपछि चाहिँ टक्क तपाईँहरूलाई त्यो बन्दतालको माछा पनि देखाउने छु साथीहरू। अनि म चाहिँ मिठो बन्दतालको माछा रोस्ट खानेछु है साथीहरू। यस्तै छ गर्मीमा हामी जाने बाटो, यस्तो छ बन्दताल जाने बाटो। यताबाट चाहिँ बन्दताल गइन्छ। यो चाहिँ हाम्रो बन्दताल जाने बाटो। साथीहरू, बन्दताल आइपुगे। हेर्नुहोस्, यस्तो छ बन्दताल। ताल पुरै खडे, तराईको खडे पानी उसले सुक्यो खरेली लागेर। के छैन खै, कस्तो हरियाली थियो, सबै सुकेछ। यहाँ एकदम ताल हुन्थ्यो साथीहरू, तर ताल सुक्यो। साथीहरू, हामी बन्दताल पनि घुमियो। अब चाहिँ भोक लाग्यो। अब चाहिँ म चाहिँ उ त्यो पारी माछा खान जान्छु। त्यहाँ मिठो तारेको माछा पाइन्छ साथीहरू, त्यहीँ भेटौँला हस्। साथीहरू, यहाँ पनि एउटा माछा कटेज छ, तर हामी यहाँ खाँदैनौँ। हामी चाहिँ स्पेसली अर्कै छ हाम्रो कटेज। यो चाहिँ बन्दतालको गेट है साथीहरू। साथीहरू, यहाँ चाहिँ एउटा सानो ताल छ। यहाँ चाहिँ आफ्नै बासिन्दाहरूले यो ताल बनाएको हो। यस्तै ताल, ठुलो ताल त्यहाँ पनि थियो, तर सुकेछ। म पनि सरप्राइज भएँ साथीहरू। साथीहरू, हामी माछा खाने कटेज आइयो फाइनली। यही हो, थाहा छैन भने हेर्नु होला। यहाँ पिपल बोट छ अनि ट्याक्कै त्यसको अगाडि। साथीहरू, हेर्नुहोस्, कटेज यस्तो छ, यस्तो छ कटेज, एकदम सेफ्टी राम्रो छ। फुलहरू कस्तो राम्रो छ साथीहरू, खत्री कटेज। साथीहरू, म चाहिँ आइपुगेँ। अब म चाहिँ यो कटेजमा बसेर माछा खानेछु। मैले माछा अर्डर गरिसकेँ, माछा र सादेको चटपट। साथीहरू, गर्मी पनि छ, पङ्खा कुन हो? ल, म चाहिँ पङ्खा चलाएर अब चाहिँ यो कटेजमा बसेर चाहिँ म माछा खानेछु साथीहरू। साथीहरू, माछा कतिखेर आउँछ? मलाई साह्रै भोक लाग्यो, म चाहिँ माछाको वेटिङमा छु। ल, माछा आइपुगे, आन्टीले ल्याउँदै हुनुहुन्छ। आन्टीले माछा ल्याइदिनु भयो। अब चाहिँ म चाहिँ खान्छु, किनकि म अब धेरै वेट गर्न सक्दिनँ, धेरै भोक लागेको छ। सादेको चाउचाउ, माछा अनि काँक्रो अनि चटनी। खाएँ ल साथीहरू, चस कता हो कता। तपाईँहरूले पनि चस गरिदिए है, आ गर्नु। मिठो। यो कस्तो छ ट्राई गरौँ है, सादेको चाउचाउ।
मिठो। तपाईँ पनि आउनु होला, ट्राई गर्नु होला है साथीहरू। साथीहरू, मलाई त यो एक हाफ माछाले पुगेन। यति मिठो छ कि यति मिठो छ, जम्मा मैले यति मात्रै निकालेँ कि हड्डी, बाँकी त सबै चराम चुरुममै खाइदिएँ। त्यसैले फेरि म एक हाफ मगाउँदैछु, आन्टीले ल्याइदिनुहुन्छ। यति मिठो छ नि। साथीहरू, मैले अघि अर्डर गरेको माछा आइपुग्यो। अघि खाइसकेँ एक हाफ, अब फेरि एक हाफ। ल साथीहरू, म धेरै भोक लागेको छु, म छिटो छिटो खान्छु। ल खाएँ, सुरु गरेँ साथीहरू, फेरि चस चस। साथीहरू, फाइनली सकियो। अब चाहिँ यो मिठो मिठो माछा खाएर चाहिँ मलाई ताकत आएको जस्तो भयो साथीहरू। डान्स गरिदिउँ क्या हो गरेर। साथीहरू, अब खाइसकेपछि त बसिरहनु त भएन, घरतिर नि लाग्नु पर्यो। त्यसैले साथीहरू, मेरो मोबाइलमा पनि चार्ज भ्याउन लाग्यो, म अब घरतिर लाग्छु। त्यही भएर साथीहरू, अब अर्कोचोटि अर्को भ्लगमा भेटौँला है। हस्, बाई।